ओहो हो, बुढा मान्छे त स्पिड छ त यार। ल अब चाहिँ हामी पुग्ने छौँ। अगाडि। रोड चाहिँ खत्तम छ यार। रोड चाहिँ खत्तम छ हजुर, कहिले बन्छ थाहा छैन। झन् यस्तो स्कुटीको पछाडि हिँड्यो भने खाल्टोमा बिचरा यो चक्कै सानो हुन्छ। यो तिनवटा स्कुटीले घेर्यो। भाग भाइ भाग, ल है, ल नाचगान भइरहेको छ, ठिक छ। ल साथीहरू, अब चाहिँ सिधै अब स्पिडमा गइएको छ। कताबाट जाँदा ठिक होला भन्ने कुरो पनि आयो। धुम्बाराही पुग्नुपर्ने। आज चाहिँ मेन बाटो त्यति ऊ चाहिँ हुन्न होइन, जाम हुन्न। ल आज चाहिँ हामी यो खोलाको बाटोभन्दा पनि यो मेन हाइवे कस्तो छ त आज यो सार्वजनिक बिदामा मानिसहरू कति बाक्लो छ, सवारी साधन कति हुन्छ भनेर हजुरहरूलाई देखाउन चाहन्छौँ। हाम्रो भिडियो तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, हामीलाई तपाईँहरूले सपोर्ट गर्न सक्नुहुन्छ। रेगुलर भिडियो आउन सकेका छैन विभिन्न कारणले गरेर। ल यहाँ चाहिँ अलिकति रोक्नुपर्ने जस्तो देखियो। यहाँ पनि त्यति खासै भिड छैन आज। हिजो भयानक भिडियो थियो, के अरे भिड थियो, अनि आज चाहिँ अलिक कम रहेको छ। यहाँ बा साइकलमा मजाले आउँदै हुनुहुन्छ। यसरी चाहिँ अलिकति सडकको पनि ऐना पनि बाइकको मजाको हुनुपर्छ। ल त्यति यहाँ पनि छैन। ल दिदीबहिनीहरू तिज मानेर आउँदैछन्। ल यहाँबाट हामी अगाडि बढ्छौँ। आज सार्वजनिक बिदा हो। आज दिदीबहिनीहरू चिटिक्कै भएर सधैँ यस्तै भयो भने गजब हुन्छ होइन। सधैँ चिटिक्क भएर हिँड्यो भने रमाइलो हुन्छ। आजको दिन यस्तै छ। यो स्कुल चाहिँ ब्रिटिस स्कुल भन्छ, the British school. यो स्कुल ब्रिटिसहरूले खोले जस्तो लाग्छ, the British school भनेर नाम छ यसको। यहाँ चाहिँ अब कुइरीहरूको बच्चाहरू ब्रिटिसका, नेपाली पनि पढ्न पाउँछ होला। अनि पहिला चाहिँ ब्रिटिसहरूको लागि खोले होला, अहिले सबैको लागि होला। अलि महँगो छ, महँगै हुनुपर्छ। घुम्ती अलि बढी छ यहाँ। ल ठिक छ, घुम्ती बढी भयो भने होस्। यहाँ चाहिँ एउटा ट्राफिक दाई पुलिस प्रहरी बस्थे, कता गएछन्। ल त्यति नेपालको रोड चाहिँ खाल्टाखुल्टी नै छ। यो के भन्छ यसलाई, समिट होटल भन्थ्यो, अहिले चाहिँ समिट होटललाई चौधरी ग्रुपले किनेको छ। यो मोडमा हेर्न सक्नुहुन्छ, सिधै मोड पछिको यो सिधै बाटो पहिला समिट भन्ने थियो, अहिले चौधरी ग्रुपले विभिन्न त्यहाँ खने कारणले सर्वसाधारण घर भत्किएको पनि न्युजमा आइरहेको थियो। यो ओह्रालो छ, यो ओह्रालो एकदमै राम्रो ओह्रालो, पहिला एकदमै खतम थियो। पिच नहुँदा कस्तो थियो होला अनुमान गर्नु होला। अहिले पनि पिच चाँडो चाँडै भत्किन्छ यसमा। जे होस्, हामी चाहिँ यसरी यहाँ आइपुग्यौँ। ल भैया पनि निस्किनु भएको छ काम गर्नलाई पुरा गर्नु। ओहो भैयालाई ल्याए यार, स्याउ सुन्तला के के हो त्यो म्याउ स्याउ ढाकासँग। ल यो डिभाइडर रहेछ, गडाक। ल दिदीबहिनीहरूको आज रमाइलो भइरहेछ। आज चाहिँ यहाँ भाटभटेनी हुँदै जाउँ होइन, मेन भाटभटेनी सुरुवात भएको ठाउँबाट धुम्बाराही हामी जानेछौँ। ल जाम छैन खासै। ल दिदीबहिनीहरू सारी लगाएर चिटिक्क परेर आओस्, दिदीबहिनीहरूको आज रमाइलो छ। ल यो बाटो जानु पऱ्यो त, रत्न पार्क नभएर कि यो त्रिपेश्वर नभएर कि यताबाट जानु पर्ला जस्तो लागिरहेछ। जाम छ यार यहाँ पनि। ट्याट ट्याट गर्दै आउँछ यार केटाहरू यार, थाहा भएन किन आएको ट्याट ट्याट। ल यहाँबाट जाउँ त होइन, यसरी केही छैन। ल वरिपर पारी यहाँ चाहिँ सिधै आउनु भने तपाईँलाई कारबाही पर्छ। यो सिधै टक्क यता ल्याउनु भयो भने यी यसरी चाहिँ कारबाहीमा परिन्छ। त्यसकारण चाहिँ बच्नु होला है साथीहरू, त्यो बिचराहरू कारबाहीमा परेछन्। यो लेन लाइन भन्छ नि होइन, लाइनको चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। त्यहाँबाट धेरै मान्छेहरूलाई चाहिँ चिट काटिन्छ। ल यो चाहिँ अब ल यस्तो अवस्था छ, हजुरहरूले देख्न सक्नुहुन्छ। हिजो पनि म यतातिर आएको थिएँ, आज पनि यस्तै छ। ल दोलखाको गाडी आयो क्या, यो भैँसेपाटीको गाडी हो। यो गाडी रत्नपार्क पुरै घुमेर फेरि भैँसेपाटीतिर जान्छ। बा घाम छ यार धेरै। ओहो आज पनि त्यति धेरै गाडी त होइन, तर ठिक ठिकै ट्राफिकहरूले छोडिदिएको छन्। जनताहरूले नै आफूले डिसिजन गर्नु कसरी गाडी चलाउने हो भनेर। ए ट्राफिकहरूको आज छुट्टी, आफ्नो बुद्धिले चलाउने। ए यहाँ पुग्नु पनि छैन ट्राफिक दाइ, ए अगाडि रहेछन्। ल त्यति खासै छैन होइन। ल यो सर्वोच्च भइहाल्यो। त्यसपछि सिंहदरबारको मेन गेट, यता कृषि विकास वाणिज्य के के छन् यहाँ, ब्याङ्कहरू धेरै छन्। यो राष्ट्रिय बिमा कम्पनीको पनि छ, महालेखाको कार्यालय भइहाल्यो यो होइन। यो एरिया चाहिँ धेरै कुरा जटित छ, ठाउँहरू छ। सबैभन्दा रहस्यपूर्ण के छ भन्दाखेरि यो सिंहदरबारको गेट चाहिँ वर्षौँदेखि भूकम्प आएदेखि बनाउन थालेको, अहिलेसम्म सकेको छैन। ल यहाँ चाहिँ 60 मिनट के अरे 60 सेकेन्ड हामी वेट गर्नेछौँ। 55, 53, 52, 50, 49 हुँदै आज उताबाट आउँछ, रत्नपाटबाट आउँछ गाडीहरू। अनि यहाँ चाहिँ हामी कुर्नुपर्ने हुन्छ। राइट, गर्मी त लास्टै छ यार। ल 16, 15, 14, 11, 6, ल स्टार्ट, ल गो। ओहो खै त यार, गो भनिसक्यो, चलेको छैन। ओहो के हो यार, साथीहरूलाई डरै देखिन्छ यार। सोझो हुनु पनि गाह्रो छ यार नेपालमा। आफ्नो लाइनमा हिँड्नु भनेको यसरी आउँछ। त्यसकारण चाहिँ अब नियम उल्लङ्घन नगरी नेपालमा मानिसहरूले चलाउनै गाह्रो छ होइन। आफ्नो लेनमा भयो भने दुर्घटना कम हुन्थ्यो। ल पुतली सडक आइपुगेको छ। पुतली सडकबाट हामी चाहिँ सिधै भाटभटेनी निस्क्यौँ भन्दैछु म होइन। जाउँ, आज त्यति चाहिँ ठुलो जाम छैन, हेर्न सक्नुहुन्छ हजुरले। गाडीहरू आफ्नै प्रकारले हिँडिरहेछ। कहिलेकाहीँ हर्न बजाउँदा पनि मान्छेको सुरलाई काहीँ सुरलाई कतै सुर अड्किया छ भने ल नेताजी आए, के आएर छ त यार, जान्दैन यार साथीभाइले, एम्बुलेन्समा जान्दैन यार। ल जान्दैन यार, जान्दैन यार, जान्दैन। के हो यार यो गाडीहरू, दुईवटा गाडीहरू यार मान्दैनन् यार। ऊ प्रहरी इमर्जेन्सीमा छ यार, के गर्नलाई हर्न बजाएको सुन्दैन यार गाडीवालाहरू, साइड लाउँदैन। ऊ अब के परिसक्यो त्यहाँ होइन। अब जानु पनि थियो हामी पछि पछि मिडियाको मान्छे के भयो भनेर, त्यहाँ केही अब दुर्घटना भयो होला कि केही चोरसोर समाउनु पर्यो कि भनेर प्रहरी चाहिँ दौडिरहेछ। ल त्यो पनि धेरै राम्रो, प्रहरीको सेवा 24 घन्टा। ल यो अब यता बाग बजार, यता दिल्ली बजार, यो पुतली सडकको यो लाइन भइहाल्यो। यसरी चाहिँ हामी गइरहेको अवस्था। ल यो ब्याङ्क बन्द भएछ यार, कुन चाहिँ ब्याङ्क थियो एउटा त्यहाँ, त्यो ब्याङ्क मर्ज भएपछि त्यो ठाउँ खाली भएछ, सेन्चुरी ब्याङ्क।
अहिले प्रभुमा गाभिएर त्यो भवन खाली भएछ। ल यहाँबाट घुमाउन मिल्ने छ है साथी हो, एकदम सचेत भएर घुमाउनु होला। अब टक्रक्क हामी यहाँबाट चाहिँ कुद्दैछौँ, अगाडि बढ्दैछौँ। यो इभी गाडी हेर्न सक्नुहुन्छ हजुरहरूले। अहिले नेपालमा इभी गाडी राम्रो चलिरहेछ। अब पछि के हुन्छ थाहा हुन्न, यसको मार्केट चाहिँ अब पछि एडभान्स अझै थपिँदै आउँछ होइन। ब्याट्री लामो रेन्ज दिने गाडीहरू पनि आउन सक्छ। अहिले पनि धेरै राम्रो छ, यो भ्यालीको लागि चाहिँ उत्कृष्ट नै हो जस्तो लाग्छ मलाई। ल यो रातो गाडीलाई अलिकति जिताउनु जस्तो छ, यो रातो गाडी त्यहाँ गयो, अब जाने त होला नि यार। ल हाम्रो ट्राफिक दाजु त हुन्छ। यो कृष्ण पाउरोटी भनिन्छ, नेपालको पुरानो पाउरोटी मध्ये होइन, ब्रेड भन्छ नेपालमा पाउरोटी। पाउरोटी चाहिँ खुट्टाले पहिला चाहिँ अब हुन्थ्यो होइन। अब यहाँबाट सिधै आएपछि हजुरहरू आउन सक्नुहुन्छ कमल पोखरी। यहाँ कमल पोखरीमा घुम्नको लागि यहाँ पोखरी नै छ। यहाँ अब आफन्तहरू कोही अब यसो डाङडाङ डुङडुङ घुम्नको लागि यो ठाउँ राम्रो छ है, ए सुन्दर छ। यो निःशुल्क हुनुपर्छ, यहाँबाट निःशुल्क यहाँ बस्ने ठाउँ रहेछ। ओहो योबाट चाहिँ म कतातिर आएँ त यार। ए यहाँबाट पसौँ है त, यहाँबाट भाटपानीतिर लागौँ। सिधै गऱ्यो भने त अब रातो पुल पुगिहाल्यो। यो ल यो भैयाले चाहिँ सामान मजाले ल्याएर छन् है। यो मैले चाहिँ खोजखाज गरेर होइन फोहोरबाट ल्यायो भने त आज एकदमै खाली छ हिँड्नको लागि। ल ए आगो लागेको छ यार, बा कहाँ लागेको छ आगो यार। कहीँ सर्टेज हुन्छ, कहीँ अब तपाईँको के भन्छ बिजुली सर्टेज, त्यसपछि के अरे ग्यास पड्किने, अब विभिन्न कारणले आज आगो लागेको छ कता हो, अहिले न्युजमा हेर्नु पर्ला। यो सरकारले भ्यालीको लागि अब कतिवटा चाहिँ यो पानी निभाउने दमकल राख्यो होला। ल छ, ल ओहो यहाँ फेरि हामी कहाँ पराउनु गएर यहाँ चाहिँ ल धन्न यार, यो दिल्ली चाहिँ ट्राफिक दिल्ली हामीलाई जान दिएन। ल ठिक छ। यो अब चाहिँ ठुलो होटेल मध्ये एउटा होटेल हो, अहिले नयाँ यो मिराट के के भन्छ यो होटेल। यसमा अब एक दिन आउनु पर्ने छ 15 तारिक, यही होला। ए हिल्टन रहेछ यो त। ओहो ल अन्त त्यहाँ पनि त आगो लागेछ यार, कता लाग्यो यार आगो। ल अन्त त्यहाँ धेरै ठाउँमा आज आगो लागेछ क्या हो। एउटा उता गयो होइन। अहिले कस्तो गर्मी छ यार, फेरि आज रातभरि पानी परेको, एम्बुलेन्स दौडेको दौडेछ कि के भयो कहीँ। अब हामी यहाँ सडकमा छौँ। ल उता गयो यार, त्यहाँभित्र चाहिँ कहीँ आगो लाग्छ यार। फेरि आकाशतिर चाहिँ कहीँ देखिएको छैन होइन, धुवाँ आएको। र यहाँबाट चाहिँ गयो एम्बुलेन्स। ल कहाँ के भयो साथी हो, आगो लाग्यो, आगो लाग्यो यार। ल अब धेरै कुरा देखिन्छ अब हिँडेपछि। अब यो भाटभटेनी भयो, यो चाहिँ भाटभटेनी सुपर मार्केट सुरुवात भएको ठाउँ यहीँ हो।
मिन बहादुर गुरुङ खाल्टो त यार यहीँबाट सुरु भएको, यहाँ दुईवटा सटरबाट सुरु भएको उहाँको इतिहास उहाँले बताउँदै हुन्थ्यो। अहिले यो चाहिँ उहाँहरूको हेड क्वार्टर भएको होला, भाटभटेनी सुपर मार्केट। ल ए बनाउँदैछ क्या, अब चाहिँ बिल्डिङहरू बनाउँदै रहेछ, थप्दै रहेछ पार्किङहरू। ल यो व्यवसाय पनि राम्रै हुन्छ, व्यवसाय गर्दाखेरि व्यवसायद्वारा मानिसहरूको यदि सफलता भयो भने त ठुलो नाम दाम हरेक कुरा मान्छेले कमाउने रहेछन्, उहाँको जीवनबाट देखिन्छ। ओ सल मिलाउनु हुन्छ, ओहो असल स्कुटर दाजु रहेछन् यार, होइन? यहाँबाट यसरी लागौँ यहाँ। अब यो चाहिँ हजुरले हेर्न सक्नुहुन्छ बिग मार्केट यहाँ पनि रहेछ। ल नेपालको धेरै ठाउँमा यो बिग मार्केट भन्ने छ। वाह गर्मी त यहाँ रुखहरू रहेछ यार, यहाँ त पुरानो गाडीहरू, यो के ठाउँ रहेछ यार यो। ल मलाई त मजा लाग्यो, शीतल यार। ल यहाँ चाहिँ अलिकति कुदाउन हजुर, कहीँ कुदाउन पाइएन, यहीँ कुदाउँ। ल ठिक छ, ल यति चाहिँ कुदाइयो। सिधै यहाँ गयो भने चाहिँ यो चक्रपथ पुग्छ, रिङ रोड। अब यहाँबाट तलबाट गयो भने चाहिँ भाटभटेनी, यता सिधै गयो भने बालुवाटार। ल यो गाडी चाहिँ पछाडि आफ्नो ग्यासहरू हाल्दैछ। ल ल यो बाटो बनेछ यार, ल धेरै राम्रो। के झऱ्यो त्यो साथीको टोपी झऱ्यो, टोपी लाएर नहाँक्नु होला, यसरी झर्न सक्छ होइन। टोपी चाहिँ टक्र गोजीमा हाल्ने, बरु टक्लु छोप्नलाई कतिजनाले टोपी लाउँदो रहेछन्, कतिको त सोख हुन्छ होइन। जे भए पनि गाडीमा यो बाइकमा हिँड्दा त टोपी स्वाट्टै उडाइहाल्दो रहेछ, अब तक्लो छ भने देखिहाल्छ फेरि। त्यस्तै खाले चाहिँ टोपी किन्नुपर्छ नझर्ने। यो रमाइलो पनि गरौँ न हल्का। ल हाम्रो हो साथी हो, ल भाटभटेनी कटेर हामी धुम्बाराही आइपुगेका छौँ। धुम्बाराहीको अवस्था यस्तो छ, हेर्न सक्नुहुन्छ। यो धुम्बाराहीको यो के हो, यो रुख छ, एक्लो रुख, पिपलको रुख रहेछ, अर्को छ यार। बा शीतल चाहिँ गजबले दिन्छ पिपलले। हाम्रो दिदीबहिनीहरू घुमघाम छ, घुमेकै राम्रो, घुम्नुपर्छ। आहा हेर्न सक्नुहुन्छ हजुरहरूले। वा ल यहाँ चाहिँ राम्रै छ। यहाँ दराजको भाइहरू सामान पुर्याउँदै हुनुहुन्छ, home delivery on the time. ल र यहाँ चाहिँ स्कुल, पुरानो स्कुल छ यो, धुम्बाराही माध्यमिक विद्यालय भन्ने यहीँ छ। ल दिदीबहिनीहरूलाई चाडपर्व लागेको छ, उहाँहरू ब्युटिफुल ब्युटिफुल भएर हिँडिरहनु भएको छ। वाह आज चाहिँ पुरै त्यस्तो खासै जाम भएन, एकदमै राम्रो प्रकारले चाहिँ यहाँसम्म आइयो। ल यहाँ पनि हाम्रो दिदीबहिनीहरू हिँड्दै हुनुहुन्छ। ओ my God, बिस्तारै जाउँ है, खाल्टा खुल्टी छ। यहाँबाट ढलबाट मल निस्क्यो क्या हो यार। ए होइन, सफा गर्दै हुन्छ ल उहाँहरूले। सफा गर्नु पनि धेरै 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 राम्रो हो भन्ने हामीलाई लागिरहेको छ। ह्याप्पी डेन्टल देखियो होइन। यो गाडी कहाँ आउनु थाल्यो यार। ए यो गाडीले घुमाउनु लागेको छ यार। बा ह्याप्पी डेन्टल। आइपुग्यो।